सबैजनाहरूलाई स्वागत छ हाम्रो यस डिकोडिङ स्टडी च्यानलमा। आज चाहिँ म बीबीएस फर्स्ट इयरको फाइनेन्सियल अकाउन्टिङको 2081 रेगुलर इक्जाममा सोधिएका प्रश्नहरूको सल्युसन ल्याउने क्रममा ग्रुप बी को सल्युसन ल्याएर आएको छु। यसभन्दा पहिले चाहिँ मैले ग्रुप ए को सल्युसन हालिसकेको छु, तपाईहरु गएर हेर्न सक्नुहुन्छ। यस लगत्तै केही समयपछि म ग्रुप सी को पनि सल्युसन हाल्नेछु। अनि मैले बीबीएस फर्स्ट इयरका जसरी स्ट्याटको सल्युसन हालिसकेको छु अनि इङ्ग्लिसको पनि सल्युसन हालिसकेको छु, सो that तपाईहरु गएर हेर्न सक्नुहुन्छ र म डिस्क्रिप्सनमा लिङ्क पनि प्रोभाइड गरिदिनेछु। यदि तपाईहरुलाई यस्तै विभिन्न सल्युसनहरू चाहिएको हुन्छ भनेपछि तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र बेल आइकन दबाउन सक्नुहुन्छ, जस कारणले तपाईलाई सबभन्दा पहिला हामीले अपलोड गरेको भिडियोको इन्फर्मेसन आउनेछ। यसका साथै तपाईहरु हाम्रो कम्युनिटीहरुमा जोइन गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाई हामीसँग डाइरेक्ट कन्भर्सेसन गर्नुका साथै हामीले प्रोभाइड गरेका सर्भिसहरू तपाईहरु त्यहाँबाट सजिलै लिन सक्नुहुन्छ। यसका सल्युसनहरू पनि हामीले त्यहाँ प्रोभाइड गर्ने गर्छौँ। टेलिग्राममा चाहिँ तपाईहरु जोइन गर्न सक्नुहुन्छ, टेलिग्राममा या वाट्सएप च्यानलमा पनि तपाईहरु जोइन गर्न सक्नुहुन्छ। र टेलिग्राममा मैले एउटा ग्रुप डिस्कसन बनाइदिएको छु, त्यहाँ गएर तपाई हामीसँग डाइरेक्ट कन्भर्सेसन गर्न सक्नुहुन्छ र तपाईलाई मनमा लागेका खुल्दुलीहरू मेटाउन सक्नुहुन्छ। र अब क्वेसन चाहिँ ढिला नगरिकन सुरु गरौँ। ग्रुप बी चाहिँ तपाईको 50 मार्क्सको हुन्छ, एकदम इम्पोर्टेन्ट ग्रुप हो, 50 मार्क्सको हुन्छ। तपाईलाई 6वटा क्वेसन सोधिएको हुन्छ, तपाईले गर्नुपर्ने हुन्छ सल्भ 5वटा, एउटा क्वेसन 10 मार्क्सको हुन्छ। काहीँ काहीँ के हुन्छ भनेपछि एउटा क्वेसनमा दुईटा क्वेसन डिभाइड गरेर दिया हुन्छ, ए नम्बर र बी नम्बर गरेर। ए नम्बरमा न्युमेरिकल सोधिया हुन्छ, बी नम्बरमा थ्योरी सोधिया हुन्छ। मैले थ्योरी पनि सल्युसन गरिदिएको छु यसैमा, तपाईले त्यसको चिन्ता मान्नु पर्दैन, बट मैले तपाईलाई चाहिँ एउटा बताउने कुरा हो। र अब यहाँ ग्रुप बी को सबैभन्दा पहिला क्वेसन नम्बर 11 मा चाहिँ के सोधेको छ भनेपछि रेसियोसँग रिलेटेड क्वेसन सोधेको छ। यहाँ सोधेको छ the following information is provided, net working capital rupees 3 lakh, that represent 1 lakh inventory value, current liabilities 2 lakh, capital employees 10 lakh, debenture 3 lakh, account receivable 80,000, operating profit of the year rupees 1 lakh being 10% of sale, 1 lakh चाहिँ सेलको 10% हिस्सा हो, एन्ड इन्कम ट्याक्स 25% दिएको छ। र हामीलाई सोधिएको छ required net profit after tax, current ratio, डेप्ट to capital ratio, inventory ratio, average age of, average is लेखेको छ, तपाईँहरू कन्फ्युज नहुनु होला, एभरेज एज हो है यो, औसत समय अथवा औसत आयु of receivable, return on share holders equity, net profit margin at the last J नम्बरमा नेट प्रफिट मार्जिन सोधेको छ। यहाँ क्वेसन कसरी छ, सुरुको क्वेसन तपाईँलाई नेट प्रफिट आफ्टर ट्याक्स भन्ने चाहिँ 1 नम्बरको छ, त्यसपछि 6वटा जुन क्वेसन छन् त्यो चाहिँ 1.5-1.5 नम्बरका छन्। ओके, सम्पूर्ण क्वेसनहरू इम्पोर्टेन्ट छन् जसबाट 10 मार्क्स तपाईँलाई मिल्छ। एकदम इजी क्वेसन छ, सबभन्दा सजिलो क्वेसन भनेको रेसियोबाट आउँछ। रेसियो तपाईँलाई 10 मार्क्सको या 15 मार्क्सको पनि सोध्न सक्छ है। 15 मार्क्सको भएपछि अलि थप गर्छ र अलि माथि झुकाएको हुन्छ एक दुईवटा क्वेसनमा। ल, यसको चाहिँ सल्युसन हेरौँ। पहिला चाहिँ गिभन लेखौँ, किनकि सजिलो हुन्छ गिभन लेख्दा र हामीलाई क्वेसन बनाउँदा पनि सल्युसन गर्दा पनि सजिलो हुन्छ। सबैलाई मैले गिभनलाई सरसर्ती सारै net working capital, inventory value, current liabilities, capital employed, debentures, account receivable, operating profit, 10% of sale, यसको 10% सेलको 10% हो भनेर देखाइसकेँ। ल, अब यहाँ इन्कम ट्याक्स 25%, नेट प्रफिट निकाल भनेको छ आफ्टर ट्याक्स, हामीलाई ट्याक्स पछि चाहिँ नेट प्रफिट के हो भनेर निकाल भनेको छ। त्यो चाहिँ यहाँ अपरेटिङ प्रफिट माइनस, यसको फर्मुला के हुन्छ हेर्नुहोस् है, operating profit minus income tax. Operating profit त हामीलाई दिएको छ, त्यसबाट इन्कम ट्याक्स घटाइदिने हो। अब धेरै यहाँ झुकिनु पर्दैन। अपरेटिङ प्रफिट कति छ, 1 लाख छ, ट्याक्स चाहिँ कति छ, कति होला, 1 लाखको 25%, जो प्रफिट अपरेटिङ प्रफिटमा 25% दिएको हुन्छ। र यो कति आयो अपरेटिङ प्रफिटबाट 25% भनेपछि 1 लाखको 25,000 होला, के 25,000 हो, जो बच्यो 1 लाखबाट 25,000 घटाउँदा 75,000 बच्यो, त्यो चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स भयो। एकदम सजिलो छ सल्युसन, यति इजी क्वेसनहरू सोध्या हुन्छ। अब क्वेसन नम्बर बीमा सोधेको छ, अब यसकै बीमा है, 11 को बीमा करेन्ट रेसियो निकाल भनेको छ। Current ratio direct current assets upon current liabilities गरेर निक्लिन्छ, बट यहाँ थोडा झुक्काएको छ, हामीलाई करेन्ट एसेट्स डाइरेक्ट दिएको छैन। Current assets is equal to what we know, हामीलाई करेन्ट एसेट्स दिएको छैन। अघि नै मैले गिभन तपाईँलाई पढाउँदाखेरि देखाइसकेँ, समझदार हुनुहुन्छ बीबीएस फर्स्ट इयरको विद्यार्थीहरू, अब सबै कुरा बार बार देखाउनु पर्दैन। नेट वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटी घटाउँदा नेट वर्किङ क्यापिटल आउँछ। त यहाँ मैले के गरेँ, अलि तपाईँलाई भास्ट सल्युसन लाग्ला यो जुन नेट वर्किङ क्यापिटल छ जुन हाम्रो, त्यो चाहिँ कति छ, 3 लाख छ। 3 लाख यहाँ लेख्यौँ, इक्वल टु करेन्ट एसेट दिएको छैन, माइनस 2 लाख। अब यो माइनसको 2 लाख यता गयो भनेपछि 3 लाख प्लस 2 लाख 5 लाख आउने भयो र सिए यता बस्ने भयो। बट मैले यसरी नगरिकन डाइरेक्ट गरेको छु। कसरी भन्दा सिएलाई यता ल्याएको छु, करेन्ट एसेट्सलाई is equal to 2 lakh जुन छ प्लस 3 लाख। अब यो माइनस कता गयो भन्नु होला, यो माइनस र यो माइनस क्यान्सल हुन्छ, is equal to पछाडि माइनस माइनस भएपछि क्यान्सल हुन्छ, माइनसले माइनसले काट्छ। त कति भयो, 2 लाख प्लस 3 लाख भनेपछि 5 लाख भयो। Current assets is equal to 5 lakh. यहाँ करेन्ट रेसियो अब निकाल्दाखेरि के निकाल्ने, सिए भनेको current assets upon current liabilities is equal to 5 lakh भागा 2 लाख। जो अघि न करेन्ट लायबिलिटिज छ हामीले दिएको छ 2 लाख दिएको छ र करेन्ट एसेट्स भनेको 5 लाख छ। त 5 लाख भागा 2 लाख गर्दाखेरि आयो कति हाम्रो 2.5:1 रेसियो। मैले यहाँ गिभनमा यहाँ पनि लेख्दैछु, यदि तपाईँहरूको कन्फ्युज हुनुहुन्छ भनेपछि करेन्ट सिए भनेको करेन्ट एसेट्स र सिएल भनेको करेन्ट लायबिलिटिज। यसपछि छ डेप्ट to capital ratio. डेप्ट to capital ratio हामीले पत्ता लगाउनु पर्ने छ। जसरी यसको चाहिँ फर्मुला के हुन्छ, long term debt upon capital employed. Long term डेप्ट चाहिँ यहाँ डाइरेक्ट दिएको छैन, सो that यहाँ डेभेन्चरले लङ टर्म डेप्टलाई जनाएको हुन्छ। डेभेन्चर कहिले पनि एक सालभन्दा बढी हुन्छ, तपाईँहरूले डेभेन्चरको बारेमा पढ्नुभयो होला। क्यापिटल इम्प्लोइड भनेको टोटल क्यापिटल हो। जस्तै टोटल सेयर होल्डर्स इक्विटीमा विभिन्न इक्विटी भयो, प्रिफर्ड स्टक भयो, यस्ता सबै कुराहरू जोड्ने र त्यसमा प्रिलिमिनरी एक्सपेन्सेस घटाउने, यसरी गरेर हाम्रो टोटल क्यापिटल आउँछ, त्यसलाई चाहिँ क्यापिटल इम्प्लोइड भन्छन्। ओके, त्यो भनेको चाहिँ कति हो, 3 लाख चाहिँ हाम्रो लङ टर्म डेप्ट छ र 10 लाख चाहिँ हाम्रो क्यापिटल इम्प्लोइड छ। अब यहाँ तपाईँहरू इन्टु 100 पनि गर्न सक्नुहुन्छ, बट इन्टु 100 नगर्दा केही फरक पर्दैन। त त्यसैले यहाँ 0.3 आयो। यसलाई चाहिँ पर्सेन्टमा निकाल्ने भनेपछि 30% आउँछ। यसलाई इन्टु 100 पनि गर्न सक्नुहुन्छ, नगर्दा पनि हुन्छ है। अब त्यो सानो 9-10 क्लासको जसरी देखाइरहनु पर्दैन। अब छ डी नम्बरमा छ यहाँ inventory turnover ratio. Inventory turnover ratio भनेपछि यहाँ कस्ट अफ गुड्स अथवा सेल्सहरूको कुरा आउने भयो। यसको चाहिँ actual formula cost of goods sold upon average inventory. Average inventory यहाँ हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको छैन र एभरेज इन्भेन्टोरी पनि दिएको छैन। एभरेज इन्भेन्टोरीको जग्गामा हामीले इन्भेन्टोरी भ्याल्यु मात्र राख्दा हुन्छ, किनकि एभरेज इन्भेन्टोरी हामीलाई दिएको छैन। ओपनिङ र क्लोजिङ दिएको भए त हामीले एभरेज निकाल्नुपर्छ, त्यो हामीलाई दिएको छैन। सो that हामीले यहाँ इन्भेन्टोरी भ्याल्यु राख्ने। कस्ट अफ गुड्स सोल्ड हामीलाई दिएको छैन चाहिँ हामीले निकाल्ने, किनभने हामीलाई अपरेटिङ प्रफिट दिएको छ र सेल्स दिएको छ भनेपछि यो चाहिँ निक्लिहाल्छ। कस्ट अफ गुड्स चाहिँ 9 लाख र हाम्रो एभरेज इन्भेन्टोरी अथवा इन्भेन्टोरी हाम्रो 1 लाख छ, त 9 टाइम आउने भयो। अब मैले कस्ट अफ गुड्स सोल्ड कसरी निकालेँ त्यो चाहिँ मैले अर्को पन्नामा लेखिदिएको छु। COGS cost of goods sold is equal to sales minus operating profit. मैले अघि नै भनिसकेँ प्रफिट, अपरेटिङ प्रफिट र हामीलाई सेल्स दिएको छ भने चाहिँ हामीले कोजिएस निकाल्न सक्छौँ। सेल्स भनेको हाम्रो 10 लाख छ र अपरेटिङ प्रफिट भनेको हाम्रो 1 लाख छ। रुपिज है, रुपिज लेख्न बिर्सिया रहेछु, रुपिज नलेख्न छुटाउनु होला, लेख्न छुटाउनु नहोला। 9 लाख चाहिँ आयो। अब यो सेल्स कसरी निकाल्नु भयो भन्नु होला, सेल्स पनि मैले निकालेँ यहाँ। अपरेटिङ प्रफिट सेल्स भनेको अघि हामीलाई के दिएको थियो यहाँ, अहिले तपाईँले देखाउनु पर्ने बाध्यता आयो। के दिएको थियो यहाँ, अपरेटिङ प्रफिट रुपिज 1 लाख रुपियाँ, 1 लाख रुपियाँ छ, बिङ 10%, 10% अफ सेल, सेलको 10% चाहिँ अपरेटिङ प्रफिट हो भनेछ। मतलब कि अब यहाँ हामीलाई सेलको 10% भनेपछि हामीलाई दिएको छ, त्यसको लागि के गर्ने, operating profit being 10% of sale यहाँ is equal to के हुने भयो, 1 लाख इन्टु 100 अपन 10। सेलको चाहिँ 10% हो भन्नाले यहाँ माथि 100 लेखिने भयो। ओके, माथि 100 लेख्ने भयो, तल चाहिँ त्यसको 10% हिस्सा चाहिँ अपरेटिङ प्रफिट हो, त्यसैले 10 तल लेखिने भयो र यहाँ आउने भयो रुपिज 10 लाख रुपियाँ। त हामीले सेल पनि निकाल्यौँ, कस्ट अफ गुड्स सोल्ड 9 लाख निकाल्यौँ, 10 लाख सेल्स र 9 लाख कोजिएस निकाल्यौँ। त कोजिएस निकाल्ने formula sales minus operating profit र यिनीहरूले हामीले इन्भेन्टोरीको भ्याल्यु निकालिसक्यौँ, 9 लाख अपन 1 लाख is equal to 9 times inventory आयो, इन्भेन्टोरी टर्नओभर रेसियो आयो है। त अब चाहिँ नेक्स्ट छ average age of receivable. Average is थियो किन त्यहाँ एभरेज एज अफ रिसिभेबल लेख्न सकिन्छ त्यसलाई। एभरेज Age of receivable. यसको लागि फर्मुला के हुन्छ भनेपछि अकाउन्ट रिसिभेबल इन्टु 365, अर्थात् तपाईँलाई त्यहाँ डेट दिएको छ भनेपछि कति दिन, एक साललाई कति दिन मान्ने, कसैले 250 दिन माने हुन्छ, कसैले 300 दिन मात्र माने हुन्छ, कसैले 360 माने हुन्छ, कसैले 365 माने हुन्छ। त अहिले हामीलाई डेज इन इयर नदिएको भएकाले हामीले 365 राख्यौँ। इफ दिएछ भनेपछि जो जति दिन दिएछ त्यही इन्टु राख्ने है। त अकाउन्ट रिसिभेबल कति छ त्यसलाई चाहिँ 365ले गुणा गर्ने र कति तपाईँको सेल छ टोटल सेल्सले भाग गर्ने, त्यसले के आउँछ हाम्रो एभरेज एज अफ रिसिभेबल आउँछ। अकाउन्ट रिसिभेबल हाम्रो 80,000 थियो, दिन चाहिँ 365 अपन सेल्स भनेको हाम्रो 10 लाख। त यहाँ कति आउने भयो, यो चाहिँ पोइन्ट यहाँ पोइन्ट होइन है, यो चाहिँ हाम्रो कति आउने भयो 29.2 दिन आउने भयो days. Okay, average age of receivable पनि हाम्रो निक्ल्यो। अब अर्को छ हाम्रो के निकाल्नु पर्ने छ, return on share holders equity. Return on share holders equity, share होल्डरको प्रत्येक सेयरको कति हो त रिटर्न, एक सेयर बराबर कति रुपियाँ दिनुपर्ने छ अथवा कति पर्सेन्ट दिनुपर्ने छ। Net income after tax, tax पछि चाहिँ इन्कम कति छ, अनि share holders equity into 100। Net income हाम्रो 75,000 थियो र सेयर होल्डर्स इक्विटी 7 लाख, अनि यसको चाहिँ हामीले मल्टिप्लाई 100 गरिदियौँ, यसको चाहिँ कति आयो 10% आउने भयो। 10% चाहिँ रिटर्न, एउटा सेयर होल्डर्स इक्विटीमा 10% रिटर्न गर्नुपर्ने हो। सेयर होल्डर्स इक्विटी कसरी निकाल्यौँ अब हामीले, अब तपाईँ सोध्नु होला सेयर होल्डर्स इक्विटीको भ्याल्यु 7 लाख कसरी निकाल्नुभयो सर तपाईँले भन्नु होला। त हामीले कसरी निकाल्यौँ भनेपछि क्यापिटल इम्प्लोइड छ, जुन हामीलाई क्यापिटल इम्प्लोइड दिएछ त्यसमा चाहिँ डेभेन्चर लङ टर्म डेप्टहरू छ त्यो चाहिँ घटाइदिने। त्यो लङ टर्म डेप्ट भन्नाले हाम्रो डेभेन्चर छ, यहाँ क्यापिटल इम्प्लोइड माइनस डेभेन्चर गर्दाखेरि हाम्रो रुपिज कसको पैसा आउने भयो, सेयर होल्डर्स इक्विटीको आउने भयो। अब चाहिँ एट the last क्वेसनमा हामीलाई के सोधेको छ, net profit margin. Net profit margin भनेपछि नेट प्रोफिट रेसियो पनि भन्न सक्छ तपाईँलाई, मार्जिन मात्र नभएर कहिलेकाहीँ यसमा रेसियो पनि सोधिन सक्छ, रेसियो भनेर रेयर केस हुन्छ है। नेट प्रोफिट मार्जिन भनेपछि नेट प्रोफिट माथि आउने भयो र सेल तल जाने भयो। Net profit upon sales into 100। Net profit अघि दिएको थियो हामीलाई 75,000 अथवा 75,000, यसको चाहिँ भागामा सेल्स कति छ 10 लाख छ इन्टु 100% गर्दाखेरि हाम्रो 7.5%, 7.5% का दरले नेट प्रोफिट मार्जिन छ। यसरी एन्सर चाहिँ आयो हाम्रो। अब क्वेसन नम्बर 12 छ, अलि झुक्याउने खालको पनि छ बट एकदमै इजी पनि छ है पढ्नेको लागि र बुझ्नेको लागि। क्वेसन नम्बर 12मा चाहिँ हामीलाई सोधेको छ, क्वेसन नम्बर 12मा के सोधेको छ ध्यान दिएर हेर्नु होला। ABC company provides you the following information related to the inventories for 6 month. जुन एबिसी कम्पनीको छ त्यसले चाहिँ एबिसी कम्पनीले तपाईँलाई 6 महिनाको इन्भेन्टोरीको इन्फर्मेसनहरू पठायो दियो। अब यसबाट तपाईँलाई के निकाल भन्छ तल भन्ने छु। सबभन्दा पहिला हामी हेरौँ गिभनमा के दिएछ हामीलाई। जनवरी 1 मा चाहिँ के भएको रहेछ, बिगिनिङ इन्भेन्टोरी जनवरी 1 को दिन त्यससँग कति बिगिनिङ रहेछ 600 युनिट, त्यसको प्रत्येकको पैसा 10 रुपियाँ each, 600 unit at the rate 10 rupees. फेब्रुअरीमा 9मा purchase 1100 unit चाहिँ पर्चेज गरेको रहेछ at the rate rupee 12 each. March 16 sold 1500 unit at the rate rupees of 15 each. यसले चाहिँ पहिला त्यसको बिगिनिङ इन्भेन्टोरी 600को र पर्चेज उसले 1100को गर्यो। अब चाहिँ उसले कतिको बेच्यो 1500 युनिटहरू 15का दरले बेच्यो। अर्को अप्रिल 24 अप्रिलमा पनि यसले purchase 500 unit at the rate rupees 13 each. जुन चाहिँ अप्रिल 24मा चाहिँ यसले अझै पर्चेज गरेको रहेछ 500 युनिट कतिका दरले 13का दरले। मे 27 purchase 300 purchase 300 unit at the rate rupees 14 each. अर्को अझै मे 27मा पनि यसले पर्चेज गर्यो र जुन 30मा sold 800 unit at the rate rupees 17 each. 800 unit चाहिँ उसले केही सामानहरू बेच्यो 17का दरले। अब चाहिँ यहाँ क्वेसन नम्बर एमा के सोधेको छ, required ending inventory and cost of goods sold under the FIFO and weighted average costing method. Ending inventory निकाल भन्छ र कस्ट अफ गुड्स सोल्ड निकाल, कोजिएस निकाल भन्छ। के को विधिद्वारा, एउटा फिफो विधि र वेटेड एभरेज कस्ट अथवा WAC मेथडबाट। एकदमै सजिलो छ यो निकाल्न, केही छैन यसमा अप्ठ्यारो। वेटेड एभरेज रेट निकाल्ने हो, त्यसपछि त्यसले मल्टिप्लाई गरिदिनु जे जे भ्याल्युहरू आउँछ। र अर्को चाहिँ income statement showing net income assume depreciation expenses rupees 5 and operating expenses rupees 10,000। अब इन्कम स्टेटमेन्ट चाहिँ देखाऊ भन्छ, इन्कम स्टेटमेन्ट बनाऊ भन्छ के डेप्रिसिएसन 5,000 र अपरेटिङ एक्सपेन्सेस 10,000 रुपियाँ राखेर। अब यहाँ तपाईँलाई एउटा दुईटा इन्कम स्टेटमेन्ट बनाऊ भनेर भनेको छैन, सो that हामीले के गर्ने, दुईटै बनाउने, एउटा फिफोवाला बनाउने र एउटा डब्लुएसी वाला बनाउने। यहाँ भरोसा हुँदैन, नम्बर पनि काट्न सक्छ। सो that हामीले 4 नम्बरको छ भने 2 नम्बरको एउटा इन्कम स्टेटमेन्ट र 2 नम्बरको एउटा इन्कम स्टेटमेन्ट, 4 नम्बरको टोटल इन्कम स्टेटमेन्ट हुने भयो। 6 नम्बरको माथिको दिएको छ, एकदमै मालामाल नम्बर दिएको छ तपाईँलाई, don't worry, यसबाट पनि तपाईँले 10 मार्क्स तान्नुहुन्छ। र अब क्वेसनको सल्युसनतर्फ हेरौँ हामी। 12मा इन्डिङ इन्भेन्टोरी निकाल्ने सुरुमा है, ending inventory, cost of goods sold under FIFO and weighted average cost method, WACC method या सर्टकटमा लेखिदिएको छु। बीमा चाहिँ income statement from both FIFO and WACC, मैले भनिसकेँ तपाईँलाई दुईवटा मेथडबाट निकाल्नु होला, किनभने एउटै मेथडबाट 4 नम्बरको दिन सक्दैन किन सानो हुन्छ यो। Firstly calculation of WACC, weighted average cost, weighted average कस्टको हामीले क्यालकुलेसन गर्दैछौँ। सबैभन्दा पहिला firstly WACC, weighted average cost is equal to cost of goods sold available for sales, COGAS भन्दा पनि भयो यसलाई सर्टकटमा, यसलाई COGAS, cost of goods available for sold, यो बेच्नका लागि तयार भएको वस्तु कति छ हामीसँग, र त्यसपछि युनिट अभाइलेबल फर सेल्स, खालि यसमा चाहिँ हामीले रेटले मल्टिप्लाई पनि गर्नुपर्छ माथिकोमा, तलकोमा खालि युनिट मात्र राख्नुपर्छ है। युनिट अभाइलेबल फर सेल्स कति चाहिँ हाम्रो सेलको लागि अभाइलेबल छ। सुरुमा चाहिँ बिगिनिङ इन्भेन्टोरी छ, त्यसै rate, beginning inventory into rate plus total purchase into purchase rate. यो चाहिँ पहिला बिगिनिङ इन्भेन्टोरी छ, त्यसै टोटल पर्चेज भने पर्चेजहरू धेरै छन्, त्यसैले पर्चेजहरू धेरै छन्, त्यसैले एउटा पर्चेज रेटको लिस्ट नै बनाइन्छ, पर्चेजहरूको लिस्टलाई बनाएर इन्टु गरिदिने हो। Beginning inventory plus purchase unit गरेर ओपन गरिदिने। अब चाहिँ यहाँ बिगिनिङ इन्भेन्टोरी हाम्रो 600 छ, 600 इन्टु 10 प्लस 1100 इन्टु 12 प्लस यो सबै पर्चेजको प्राइस हो है, 500 इन्टु 13 र 300 इन्टु 14, 300 इन्टु 14 अपन 600 प्लस 1100 प्लस 500 प्लस 300। यसो गर्दा कहीँ हाम्रो 600 इन्टु 10 गर्दा 6000 आयो, 1100 इन्टु 12 गर्दा हाम्रो 13,200 आयो र 500 इन्टु 13 गर्दा हाम्रो 4200 र 300 इन्टु 14 गर्दा 6500 आयो। यसलाई चाहिँ टोटल तलकोलाई जोड्दा 600 प्लस 1100 प्लस 500 प्लस 300 गर्दाखेरि हाम्रो 2500 आयो। अब यसलाई चाहिँ टोटल, यसलाई चाहिँ नजोड्दा पनि हुन्छ, पछि तपाईँले डाइरेक्ट गर्दा पनि हुन्छ, बट तपाईँलाई पछि कोजियास चाहिन्छ एकचोटि, अझै एक दुईचोटि, त त्यतिखेर कोजियासको भ्याल्यु तपाईँले अझै क्यालकुलेट गर्नु नपरोस् भनेर पहिला चाहिँ गर्नु होला, यहाँ त्यही सजिलो हुन्छ कोजियासको है। Cost of goods sold available, cost of goods available for sold हाम्रो 29,900 छ र युनिट चाहिँ हाम्रो 2500 छ। त यसको कति आयो भ्याल्यु हाम्रो 11 रुपियाँ 96 पैसा आयो। वेटेड एभरेज कस्ट एभरेजमा चाहिँ सबैको भ्याल्यु यति आयो, एउटाको प्रत्येकको भ्याल्यु है यो एभरेज एउटाको कति रुपियाँ पर्छ भन्ने कुरा यसले जनायो। अन्डर डब्लुएसी वेटेड एभरेज कस्टका अनुसार इन्डिङ इन्भेन्टोरी कति छ, cost of goods available for sale, जो अघि नै मैले कोजियास निकाल्नु भन्थेँ त्यही भएर चाहिन्छ, in minus total sale into WAC। अब चाहिँ कति हाम्रो लागि अभाइलेबल थियो र हामीले कति सेल गऱ्यौँ, त्यसबाट चाहिँ हाम्रो इन्डिङ इन्भेन्टोरी आउने भयो, कति बच्यो भन्ने। हामीसँग 10 रुपियाँ थियो, मैले 8 रुपियाँ खर्चेँ, त मसँग अब कति बच्यो, त्यो 2 रुपियाँ बच्यो नि। त्यसरी नै यहाँ सामानको बारेमा यसरी नै डिस्क्राइब गरिदिने यहाँ पनि। अब 2900 हाम्रो 29,900 हाम्रो cost of goods available for sale थियो र योबाट 1500 एकचोटि बेच्यौँ र 800को एकचोटि माल सामान बेच्यौँ भनेपछि त्यसलाई हामीले 11.96ले मल्टिप्लाई गरिदिने। त हाम्रो यो कति आयो, टोटल सेल कति आयो, 27,508 आयो र हाम्रो cost of good available for sales कति आयो, हामीसँग कति माल सामान थियो 29,900। त्यो घटाउँदा चाहिँ हाम्रो इन्डिङ इन्भेन्टोरी 23,392 आयो, 2392 आयो। ल अब डब्लुएससीबाट हामीले इन्डिङ इन्भेन्टोरी निकाल्यौँ र अब कस्ट अफ गुड्स सोल्ड पनि निकालौँ, कोजिएस पनि निकालौँ। टोटल सेल्स इन्टु डब्लुएससी 2300, अघि नै यहाँ अब हामीले निकालेनौँ बट यसको 2300 हुन्छ, 1500 प्लस 800 गर्दा हाम्रो 2300 हुन्छ। यहाँ म लेखिदिन्छु 1500 प्लस 800, 2300 हुने भयो। 2300 इन्टु 11 रुपियाँ 96 पैसा इन्टु गर्दाखेरि हाम्रो 27,508 आयो। यो पनि हाम्रो 27,500 आउँछ, अघि नै डाइरेक्ट गरिसकेका छौँ, फेरि पनि यहाँ गर्नुपर्छ, हामीले देखाउनु पर्यो। त 27,508 चाहिँ हाम्रो कोजिएस आयो। अब अन्डर फिफो मेथड छ। अन्डर फिफो मेथडबाट कोजिएस निकाल्ने। कोजिएस चाहिँ अन्डर फिफो मेथडबाट निकाल्दा तपाईँले अलग्गै फर्मुला बनाएर पनि निकाल्न सक्नुहुन्छ, बट मैले एउटा नयाँ टेक्निक, इफेक्टिभ टेक्निक र सजिलो तरिका पनि सजिलो तरिका सिकाइदिएको छु यहाँ। 12 क्लासमा चाहिँ तपाईँहरूले सायद यो तरिका हेर्नुभयो होला। टोटल सेल्स युनिट कति छ हामीसँग? 2300 युनिट छ। त अब 1500 प्लस 800 गर्दाखेरि 2300 युनिट छ हामीसँग सेल्स युनिट। अब हामीले कुन कुन डेटमा फिफो भनेपछि first in last, first in first out, पहिलो चाहिँ भित्र गर्ने हो र पहिलो चाहिँलाई आउट गर्ने हो, पहिलो सेललाई मान्ने र अनि पहिलो पर्चेजलाई चाहिँ या फेरि जो पनि हाम्रो भ्याल्यु छ पहिलो हामीसँग इन्भेन्टोरी छ त्यसलाई चाहिँ आउट गर्ने। सेल्स कति छ? 2300 छ। अब 2300 युनिटको हामीले सेल्स गरेको पहिल्यैदेखि, पहिला माल सामानलाई पहिलोचोटि जुन पहिलो माल सामान स्टोर भएको त्यहीलाई पहिला चाहिँ बेच्ने। Okay, first in first out भनेको त्यही हो। 600 जनवरी 1मा चाहिँ 600 थियो, जुन चाहिँ 10 रुपियाँका दरले 6000 1100 यो फेब्रुअरीमा, सायद फेब्रुअरी 9मा 1100 को हामीले किनेका थियौँ, त्यसलाई चाहिँ 12 रुपियाँमा बेच्दाखेरि 12 रुपियाँमा बेच्यौँ, 13,200 एउटा भ्याल्यु आयो। र अप्रेल 24मा 500 युनिट 13का दरले बेचेका थियौँ, कति आयो? 6500। यसले चाहिँ हाम्रो कति भयो? 6000, यो 1700, 17मा 5, 2200 युनिट यसले पुगायो। र अब बच्यो 100 युनिट। त 100 युनिट हामीले मे 27मा कति थियो हाम्रो? मे 27मा चाहिँ पर्चे 300 युनिट थियो, तर हामीलाई अब 2300 युनिट एउटा 100 मात्र चाहिने भएकाले हामीले यहाँदेखि 100 मात्र उठायौँ। त 100 कतिका दरले? 14का दरले हामीले बेच्यौँ 1400। टोटललाई सम गर्दाखेरि हाम्रो 27,100 आयो। कोजिएस कति युनिट? 2300 युनिट, ठ्याक्क 2300 युनिटसम्म मात्र गर्ने, यो फाल्तु गर्ने होइन। फेरि फर्स्ट सामानलाई फर्स्ट आउट, जुन फर्स्ट हाम्रो यहाँदेखि छ फर्स्ट इन्भेन्टोरीहरू छ त्यसलाई फर्स्ट पहिला पहिला आउट गर्दै जाने टोटल सेलबाट। ओके, यो चाहिँ कोजिएस हाम्रो 27,100 आयो। अब हाम्रो छ ending inventory by FIFO method. Ending inventory by FIFO method छ। यसको लागि चाहिँ हामीले कोजिएस हामीसँग अघि निकालिसक्यौँ यहाँ 29,900, त्योबाट चाहिँ हामीले फिफो कोजिएस छ नि जो 27,100, त्यसलाई घटाइदिने हो, आइहाल्छ। 29,900 माइनस 27,000 कति छ? 27,100 हो यो, 27,100 छ। त कति आयो? 2800, 2800 हाम्रो एन्डिङ इन्भेन्टोरी रहेछ। I hope तपाईँले यो सजेसन बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने प्लिज कमेन्ट गर्नु होला। अनि अन्य साथीहरूले हाम्रो एएसडी कोडिङ स्टडीका सब्सक्राइबरहरू यदि ट्यालेन्ट छन् र बाठा पनि छन्, सिकिसकेका छन् धेरै कुराहरू, तिनीहरूले तपाईँलाई बताइदिनेछन् अझै कुराहरू। नसकेपछि हामी पनि तपाईँको कमेन्ट हेर्नेछौँ र तपाईँलाई पक्का रिप्लाई गर्ने प्रयास गर्नेछौँ। अब चाहिँ यसको इन्कम स्टेटमेन्ट बनाउने अन्डर डब्लुएसी र अन्डर फिफोबाट दुइटैबाट बनाउने। पहिला चाहिँ मैले डब्लुएसीबाट बनाएँ। डब्लुएसीबाट बनाउँदाखेरि पहिला चाहिँ हामीले यहाँ कोठा बनाइदिने, कोठा नबनाउँदा पनि चल्छ, बट बनाउँदा अलि स्पष्ट र राम्रो हुनेछ। मार्क नआउने ठाउँमा तपाईँको एउटा मार्क्स कम भइरहेछ पास हुनको लागि भने चाहिँ यसले पास गराउनलाई तपाईँलाई थप्न सक्छ यस्तो कोठाहरू बनाएपछि। पर्टिकुलर लेख्ने सुरुमा अमाउन्ट, यो फर्मेट त सेम नै हुन्छ। सेल्स हामीसँग कति छ? 1500 युनिट हामीले सेल्स गरेका थियौँ एउटा 15 का दरले र एउटा 800 गरेका थियौँ 17 का दरले, त्यसलाई चाहिँ देखाउने। त्यसपछि लेस चाहिँ त्यो चाहिँ कति आउने? 36,100। दुइटैको लागि सेल्स चाहिँ एउटै हुन्छ है। लेस कोजिएस गर्ने, कोजिएस डब्लुएसीबाट कति थियो हाम्रो? 27,508 र त्यो 27,508 डब्लुएसी कोजिएस घटाएपछि हाम्रो ग्रोस प्रफिट आयो 8,592 आयो। र लेस अब हामीले डिप्रेसिएसन दिएछ हामीलाई, अनि अपरेटिङ एक्सपेन्सेस दिएछ, नत्र हेर्न सक्नुहुन्छ तपाईँ यहाँ डिप्रेसिएसन एन्ड अदर अपरेटिङ एक्सपेन्सेसहरू दिएको छ, त्यसलाई चाहिँ घटाइदिने। डिप्रेसिएसन हाम्रो 5,000 छ, घटाइदिने त्यसलाई 8,592बाट र अपरेटिङ एक्सपेन्सेस पनि 10,000 छ, त्यसलाई पनि घटाइदिने। त्यो घटाउँदा हाम्रो चाहिँ माइनसमा एन्सर आउँछ, जसलाई हामीले माइनसमा नलेखेर हामीले नेट प्रफिटको जग्गा नेट लस लेख्नुपर्ने हुन्छ, जसलाई 6,408 रुपियाँ चाहिँ हाम्रो नेट लस भयो। हो, नेट लस चाहिँ यति भयो। अब अन्डर फिफो मेथडबाट छ, फिफो मेथडबाट चाहिँ सेम हो, यहाँको सेल्स भनेको त्यही हो 36,100, सेम नै हुन्छ, त्यसलाई बार बार क्यालकुलेट गरिरहनु परेन। 36,100। अनि कोजिएस चाहिँ यसबाट फरक थियो, 27,100 चाहिँ अघि नै हाम्रो कोजिएस आएको थियो उसबाट, यो फिफोबाट, र योबाट घटाउँदाखेरि हाम्रो ग्रोस प्रफिट आयो कति आयो? 9,000 आयो। र अब हामीले डिप्रेसिएसन घटाउने, 5,000 डिप्रेसिएसन दिएको थियो, डिप्रेसिएसन घटायौँ र अपरेटिङ एक्सपेन्सेस 10,000 दिएको थियो, 10,000 पनि हामीले घटायौँ, जसबाट 6,000 हाम्रो नेट लस आयो। अब हामीलाई कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ कि तपाईँले कुन चाहिँ प्रविधि अथवा कुन चाहिँ विधि अप्नाउनुहुन्छ यदि तपाईँ आफ्नो सङ्गठनमा हुनुहुन्छ भनेपछि, या फिर तपाईँ यस्तो विशेषज्ञ हुनुहुन्छ भनेपछि तपाईँले कुन तरिका चाहिँ आफ्नो अर्गनाइजेसनलाई अपनाउनको लागि भन्नुहुन्छ भनेपछि तपाईँ यस्तो क्वेसन आएपछि जसको एन्सर नेट लस कम आएको छ जुन मेथडबाट त्यही मेथड तपाईँले सजेस्ट गर्ने, या फिर जसको प्रोफिट बढी आउँछ त्यही मेथड तपाईँले सजेस्ट गर्ने। यहाँ चाहिँ नेट लस सबैभन्दा कम भनेको फिफो मेथडबाट आएको छ, फर्स्ट इन फर्स्ट आउटबाट, त्यसलाई चाहिँ हामी सजेस्ट गरौँला। एट the last अब क्वेसन नम्बर 13 दिएको छ हामीलाई। क्वेसन नम्बर 13 मा के सोधेको छ है, अ कम्पनी 13 को ए सोधेछ। मैले अघि नै भनेको थिएँ 13 को ए एउटा न्युमेरिकल आउला, एउटा थ्योरी आउला। बीमा थ्योरी सोधेको छ, B difference between capital and revenue expenditure. A नम्बरमा चाहिँ a company purchased a machine costing 2,20,000 on 1st Baisakh 2078। The useful life of the machine is 5 year, 5 वर्षको छ, with expected salvage value of rupees 20,000। 20,000 रुपियाँ सेल्भेज भ्याल्यु अथवा कबाडी मूल्य बेचेपछि त्यसलाई 20,000 रुपियाँ आउला भन्ने छ त्यसको। The company decided to follow the straight line भनेको एक वर्ष जतिले डिप्रेसिएसन काट्यो त्यतिले प्रत्येक वर्ष काट्ने होला सिस्टमलाई चाहिँ स्ट्रेट लाइन डिप्रेसिएसन पोलिसी भन्छ। At the end of the Ashwin 2080 the company sold the machine of rupees 2,70,000। 2,70,000को बेच्दैछ, 2,20,000मा किनेर 2,70,000को मेसिन बेच्दैछ। And purchase another machine rupees 3 lakh. 3 lakh रुपियाँ चाहिँ अर्को मसिन त्यही तारिकको दिन किनेको रहेछ। The book are close on 31st Chaitra every year. 31 गते चाहिँ चैत्रको महिना क्लोज हुने रहेछ। अब पहिला सबभन्दा पहिला हामी थोडा बहुत गिभन या फेरि डाइरेक्ट लेखिदिउँ, गिभन नलेख्दा पनि चल्छ। यसमा के भनेको छ यसमा क्वेसनमा, machinery account for first 3 years, 3 वर्षको लागि चाहिँ मेसिनरी अकाउन्ट बनाउने। गिभन चाहिँ लेखौँ, अब गिभन नलेख्दा पनि चल्छ, बट सुरुमा हामी यसलाई डाइरेक्ट अब सल्युसन गरौँ। एमा solution machinery account for the first 3 year of dot dot company लेख्दा पनि हुन्छ। कम्पनी ए कम्पनी दिएको छ है, अफ डट डट ए कम्पनी लेखिदिउँ, A company, a company. Okay, annual depreciation निकाल्ने हामीले सबभन्दा पहिला यसको लागि फर्मुला के हुन्छ स्ट्रेट लाइन मेथडमा भनेपछि जति कम्पनीको cost of company cost of machine minus salvage value upon estimated life अथवा गिभन लाइफ, जति लाइफ दिएको छ त्यसले चाहिँ भाग गरिदिने। 2 लाखबाट 20,000 घटाउँदा 2,20,000बाट 20,000 घटाउँदा चाहिँ हाम्रो कति आयो, 2 लाख भागा चाहिँ 5ले गर्दाखेरि 40,000 आयो हाम्रो प्रत्येक वर्षको डिप्रेसिएसन। फर्मेट चाहिँ I hope तपाईँ सबैलाई याद नै होला फर्मेट, तपाईँहरू सबैलाई फर्मेट चाहिँ याद नै होला। सुरुमा डिआर लेख्ने र सिआर लेख्ने यतापट्टि है, डिआर यतापट्टि दायाँपट्टि बायाँपट्टि डिआर र दायाँपट्टि सिआर लेख्ने, डेबिट क्रेडिट र डेट हाल्ने सुरुमा, त्यसरी पर्टिकुलर अमाउन्ट फेरि डेट फेरि पर्टिकुलर अमाउन्ट। यो चाहिँ एकचोटि फर्स्ट, यो चाहिँ सुरुवाती वर्षको र यो चाहिँ बेच्दाखेरिको अन्तिम टाइमको, यो चाहिँ डेबिट साइडतिर, यो चाहिँ क्रेडिट साइडतिर। अब चाहिँ हाम्रो यहाँ सुरुमा चाहिँ के गरेको छ हामीले ब्याङ्क अथवा ब्याङ्क किन गरेको छ भने सुरुमा चाहिँ के गरेको छ, मसिन किनेको छ, किनेछ भनेपछि त्यो केमा जाने भयो, डेबिटमा जाने भयो, एक्सपेन्सेस भयो नि, बढ्ने भयो। त यहाँ 1 महिना 2078 1 गतेको दिन चाहिँ टु ब्याङ्क अकाउन्ट भनेर 2,20,000 लेख्ने, यहाँ चाहिँ घटाएर लेख्ने, किनभने त्यो चाहिँ हामीले वो निकाल्नलाई डिप्रेसिएसन निकाल्नलाई गरे, किन्न चाहिँ जति किनेको त्यतिको लेख्ने है। टु ब्याङ्क अकाउन्ट भनेर 2,20,000 राख्यौँ। त अब यसपछि चाहिँ हाम्रो कुनै मसिन खरिदेको छैन यो वर्ष, त अब सिधा डेप्रिसिएसन यसको काट्ने हामीले 40,000। बाई डेप्रिसिएसन 31 गते 12 महिना 78 सालको दिन डेप्रिसिएसन काट्यो 40,000 रुपियाँ, 40,000 रुपियाँ डेप्रिसिएसन काट्यो। बाई ब्यालेन्स सिडी भनेर लेख्नुभन्दा पहिला यहाँ पहिला टोटल कतातिरको धेरै छ त्यसलाई टोटल गर्ने। यहाँ 2,20,000 रुपियाँ यतातिर भार परेको छ, यतातिर खालि 40,000 मात्र छ। त यहाँ हामीले 2,20,000 रुपियाँ लेख्यौँ र यहाँ 2,20,000 रुपियाँ लेख्यौँ। अब ब्यालेन्स बिडी कसरी निकाल्ने भनेपछि जतिले कम पर्छ त्यसलाई चाहिँ ब्यालेन्स सिडी भनेर लेखिदिने। ब्यालेन्स सिडी निकाल्दा जतिले कम पर्छ, जसरी यहाँ 2 लाख पुग्नलाई 1,80,000 कम थियो, त 1,80,000 हाम्रो यहाँ ऊ भयो, ब्यालेन्स बच्यो हाम्रो। अब चाहिँ कम्पनीको भ्याल्यु 1,80,000 छ 2,20,000बाट 40,000 हामीले डेप्रिसिएसन काटिसक्यौँ। र अब यसलाई चाहिँ ब्रोड डाउन गर्ने, अर्को वर्ष ल्याउने, अर्को वर्षको दिन हिसाब किताब राख्नुलाई ल्याउने।
1 महिना 1 गते 2079 का दिन टु ब्यालेन्स बिडी भनेर 1,80,000 रुपियाँ राख्ने, अघि नै जुन छ त्यसलाई ब्रोड डाउन गर्ने। 31 गते 12 महिना 79 का दिन 2079 का दिन बाई डेप्रिसिएसन अकाउन्ट भयो 40,000 फेरि काट्ने। यसले लगातार 3 वर्षसम्म 40,000 काट्नलाई भनेछ है, यानि कि लगातार 3 वर्ष यसले अकाउन्ट राख भनेछ। डेप्रिसिएसन कम बढी हुनसक्छ यदि बेचेको खण्डमा 6 महिनामा बेच्यो, पुरा सालमा बेच्यो भनेपछि। डेप्रिसिएसन चाहिँ हामीले 40,000 नै राख्ने पहिलाको जति। अब यहाँ 1,80,000 हाम्रो टोटल यतातिर बढी छ, यतातिरको लेख्ने डेबिट साइडतिर 1,80,000, 1,80,000। अब कतिले कम पऱ्यो, 1,80,000 पुग्नुलाई यहाँ 40,000ले कम पऱ्यो, त्यसलाई ब्यालेन्स सिडी भनेर राखिदिने। अब चाहिँ फेरि अब यसलाई जो ब्यालेन्स सिडी भनेर 1,40,000 छ त्यसलाई चाहिँ ब्रोड डाउन गर्ने, अर्को वर्ष लग्ने 2080मा, 2080को 1 गते 1 महिनामा टु ब्यालेन्स बिडी भनेर 1,40,000 राखिदिने। फेरि त्यसपछि के गरेछ, यसपछि लगत्तै 2080मा चाहिँ के इन्सिडेन्ट भएछ है। 2080मा अस्सीमा the company sold machine, machine चाहिँ बेचेको रहेछ 80मा, 6 महिनामा बेचेको रहेछ है। 6 महिनामा भनेपछि कम्प्लिट 6 महिनाको बाई डेप्रिसिएसन अकाउन्ट भनेर डेप्रिसिएसन निकाल्ने। अब कसरी 6 महिनाको कसरी निकाल्ने भनेपछि जति टोटल डेप्रिसिएसनलाई इयरली हो नि, त्यसले के गर्ने 12ले भाग गर्ने, 12ले भाग गर्ने भनेपछि 1 महिनाको आयो, त्यसलाई इन्टु 6 गर्ने, किनकि 6 महिनाको हो नि, 80सम्म 6 महिना हुन्छ, असोजको महिनासम्म 6 महिनाले इन्टु गर्ने त कति आयो हाम्रो 20,000 रुपियाँ आउँछ। 40को आधा 20,000 रुपियाँ हुन्छ, यसरी आउँछ। ल यस लगत्तै के भनेछ, अझै यसमा प्रफिट लस पनि होला। यसलाई बेच्यो कतिमा बेच्यो, 2,70,000मा बेचेछ। यसलाई चाहिँ 2,70,000मा बेचेछ भने चाहिँ यसको ब्याङ्क आयो भने चाहिँ, ब्याङ्क आयो भने चाहिँ पैसा आयो भने चाहिँ क्रेडिटमा हुन्छ, बाई ब्याङ्क 2,70,000। अब 2,70,000मा यसले बेच्यो भने चाहिँ यसको पैसा बढ्यो। अझै यसले त्यसै वर्ष त्यसै महिना के गरेछ, मसिन खरिद गरेको छ, कतिको 3 लाख रुपियाँको। जो खरिद गरेछ त्यसलाई हामीले डेबिट साइडतिर देखाउने, टु ब्याङ्क अकाउन्ट 3 लाख भनेर यहाँ देखाइदिएको छु। अब यो गरिसकेपछि अब हामीले प्रफिट एन्ड लस पनि हेर्नुपर्छ, कति प्रफिट कति लस भयो भनेर त्यो मसिन सेल गर्दाखेरि टु पिएल त्यही डेटमा टु पिएल अकाउन्ट 1.5 लाख रुपियाँ चाहिँ यसको प्रफिट भएर रहेछ, किनकि 2 लाख कतिको मेसिन छ यो, 1,40,000बाट 20,000 घटाउँदा 1,20,000 आयो। 1,20,000लाई चाहिँ यसले 27,000 2,70,000मा बेच्यो भनेपछि 1.5 लाख चाहिँ यसको प्रफिट। अब 1.5 लाख प्रफिट भएपछि यसले चाहिँ नयाँ मसिन किनेको थियो जुन 3 लाखको, त्यसमा पनि 6 महिनाको डेप्रिसिएसन लाग्ने भयो एट the last year 2080को 12 महिना 31 तारिक गतेको दिन। त यसलाई चाहिँ डेप्रिसिएसन अकाउन्ट भनेर क्रेडिट साइडतर्फ राखिदिने। क्रेडिट साइडतिर राख्दाखेरि हाम्रो कति आयो यसको 3 लाख भागा 5 भनेपछि 5 वर्षको लागि भनेपछि यसलाई पनि 5 मान्ने, किनकि यसलाई इयर दिएको छैन भने चाहिँ माथि जे दिएछ त्यसलाई मान्ने, इन्टु 6 भने 6 महिनाको भयो अपन 12। त यस्तो गर्दाखेरि हाम्रो एन्सर यसको 30,000 रुपियाँ आयो यसको डेप्रिसिएसन। त अब एट the last अब कतितिरको अमाउन्ट सबभन्दा धेरै चाहिँ यतातिरको 5,90,000 रुपियाँ छ, त्यसलाई चाहिँ हामीले लेखिदिने र यताको जोडेर कताको ठुलो छ सबभन्दा बढी यता डेबिट साइडतिर धेरै छ, डेबिट साइडलाई जोडेर राख्ने। 5,90,000 आयो, 5,90,000। यहाँ चाहिँ कतिले कम परेको छ त्यसलाई चाहिँ लेख्ने। यहाँ सरी बिर्स्यारहेछु, बाई ब्यालेन्स सिडी भनेर 2,70,000 बाँचेको छ, 2,70,000 लेखिदिने यहाँ। त अब यहाँ कति आयो टु ब्यालेन्स बिडी भनेर त्यसलाई ब्रोड डाउन गरिदिने, 2,70,000 हाम्रो अमाउन्ट चाहिँ आयो त्यसको ब्यालेन्स बिडीको। टोटल अमाउन्ट चाहिँ अहिले मसिनको भ्याल्यु 2080को लास्टमा कति छ, 2081को फर्स्टमा, 2081को फर्स्टमा चाहिँ 2,70,000 छ। अब क्वेसन नम्बर 13 को बी, ए को हामीले सल्युसन गऱ्यौँ जुन 5 मार्क्सको थियो, अब चाहिँ यो पनि 5 मार्क्सको छ, यसलाई चाहिँ सल्युसन गरौँ। क्वेसन नम्बर 13 को बीमा के सोधेको छ, difference between capital and revenue expenditure, पुँजीगत खर्च र राजस्वगत खर्चमा भिन्नता के छ त्यसलाई छुट्याउ भनेछ। Difference between capital and revenue expenditure. अब क्यापिटल एक्सपेन्डिचर एन्सर चाहिँ अहिले राम्रै लेख्नु होला, किनकि 5 नम्बर पनि पाउन एक पन्ना लेख्नै पर्छ यसको लागि। क्यापिटल एक्सपेन्डिचर र रेभेन्यू एक्सपेन्डिचरमा विभिन्न समानता रहे तापनि यसका बावजुद यी दुवै बीच विभिन्न केही भिन्नताहरू देख्न सकिन्छ, जसलाई निम्न तालिकाद्वारा प्रस्तुत गरिएको छ। अब यसलाई निम्न तालिका एउटा यसरी भूमिका चाहिँ बाँधिदिने, जो मैले अहिले भने तपाईँहरूलाई यसरी भूमिका बाँध्नुपर्ने हुन्छ एउटा थ्योरिटिकल क्वेसनमा, जसले गर्दा तपाईँको 1.5 मार्क्स या फेरि 1 मार्क्स तानेकै हुन्छ यस्तो भूमिकाले। यो भूमिका बाँधिसकेपछि तल चाहिँ हामीले अब फ्याक्ट कुरा जे सोधेको छ त्यसलाई लेख्नु। के सोधेको छ हामीलाई भिन्नता, भिन्नताको आधार छुट्याउँदा झन् राम्रो, तपाईँलाई झन् एडभान्स स्टुडेन्ट सोध्छ उसले। त यहाँ मैले आधार पनि छुट्याइदिएको छु। मलाई जति सक्दो पोसिबल तपाईँहरूलाई हाई मार्क्स ल्याउने हिसाबले पढाउने हो। आधार, क्यापिटल एक्सपेन्डिचर र को बिच भिन्नता, रेभेन्यू एक्सपेन्डिचर बिच भिन्नता छ। सुरुमा क्यापिटल एक्सपेन्डिचर र दोस्रोमा रेभेन्यू एक्सपेन्डिचरलाई राख्दैछु। अर्थ, यसको अर्थ चाहिँ के छ? दुइटैको अर्थ फरक छ। कसरी छ? नयाँ स्थिर सम्पत्ति खरिद गर्न वा सुधार मर्मत गर्न गरिने खर्च चाहिँ क्यापिटल एक्सपेन्डिचर हो। जुन नयाँ सम्पत्तिहरू पर्चेस गरिन्छ त्यसको लागि अथवा कुनै कम्पनीमा रहेका माल सामानहरू दोबारा बनाइन्छ भनेपछि जो मसिनहरूलाई दोबारा रिपेयर गरिन्छ भने त्यो क्यापिटल एक्सपेन्डिचर हो। र रेभेन्यू एक्सपेन्डिचर भनेको चाहिँ दैनिक व्यवसाय सञ्चालन गर्नका लागि गरिने नियमित खर्च हो। जुन डेली बिजनेसहरू चलिरहन्छ त्यसका लागि कुन कुन खर्चहरू गर्नुपर्छ होइन, त्यसलाई चाहिँ रेभेन्यू एक्सपेन्डिचर भनिने भयो। जसरी कि कच्चा पदार्थमा गरिने खर्चहरू। अर्को चाहिँ हामीलाई सोधेको छ, अर्को चाहिँ छ फाइदा अवधि। अब यसको फाइदा अवधि कति हुन्छ? रेभेन्यू एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर हो। सबभन्दा पहिला क्यापिटलको हेरौँ। यस्तो खर्चले एक वर्षभन्दा बढी समयसम्म फाइदा पुर्याउँछ। जुन क्यापिटल एक्सपेन्डिचर छ त्यसले चाहिँ +1+ इयरसम्म हामीलाई फाइदा चाहिँ बेनिफिट गर्ने गर्दछ। र पुँजीगत खर्चमा चाहिँ यस्ता खर्चले केवल एक लेखा वर्षसम्म मात्र फाइदा पुर्याउँछन्। यस्ता खर्च के गर्छन्? खालि एक लेखा वर्ष हुन्छ नि, एक वर्ष जसरी वैशाखमा सुरु हुन्छ भने चैत्रसम्म मात्र त्यसले फाइदा पुर्याउने भयो, त्यसपछि चाहिँ त्यसको एन्ड डेट खतम हुने भयो। स्वभाव छ, यसको स्वभाव नेचर बिहेभियर कस्तो हुन्छ? यस्ता खर्चहरू नन रिक्युरिङ प्रवृत्तिका हुन्छन्, अर्थात् कहिलेकाहीँ मात्र हुन्छन्। यस्ता खर्चहरू के हुन्छन् भनेपछि जुन क्यापिटल खर्चहरू, क्यापिटल एक्सपेन्डिचरहरू अनि कहिलेकाहीँ मात्र हुन्छन्। जसरी एउटा मसिन ल्याउनुहुन्छ तपाईँ, कम्प्युटर ल्यापटप ल्याउनुहुन्छ, या फेरि जसरी कुनै कम्पनीहरूमा एउटा मसिन ल्याउँछ भने चाहिँ उसले केही 10 महिनामा 3-4 चोटि मसिन ल्याउँछ र ल्याउँदैन, उसले साल 2 3 5 6 सालको लागि एकचोटि मसिन ल्याएको हुन्छ। त यस्ता खर्चहरू के हुन्छन्? प्राय कहिलेकाहीँ मात्र हुने गर्छन् र एक पटकमा एकचोटि मात्र गरिने गर्छन्। अब चाहिँ रेभेन्यू एक्सपेन्डिचरको यस्ता खर्चहरू रिक्युरिङ प्रवृत्तिका हुन्छन्, अर्थात् पटक पटक दोहोरिने गर्छन्। कच्चा पदार्थको इक्जाम्पल अघि नै मैले दिएको थिएँ। जसरी एउटा चप्पल बनाउनलाई मेटेरियल चाहियो, रबरहरू चाहियो, त एउटा चप्पल बनाइसकेपछि अर्को पनि चप्पल बनाउने हो नि, त्यो त्यही रबर युज गरेको रबर काटेर चप्पल दोबारा बनाउनु भएन, त्यही भएर नयाँ सामान ल्याउनु पर्यो, त्यसको लागि खर्च हुने भयो नयाँ कच्चा पदार्थ ल्याउनुलाई। यसरी चाहिँ रेभेन्यू एक्सपेन्डिचर खर्चिलो स्वभावको हुन्छ, बढी दैनिक डे टु डे हुन्छ। अब स्थान छ ब्यालेन्स सिटमा एसेट्सको रूपमा देखाइन्छ। क्यापिटल एक्सपेन्डिचरलाई चाहिँ ब्यालेन्स सिटमा एसेट्सको रूपमा देखाइन्छ। जसरी मेसिनरी अकाउन्ट भनेर डेबिट भनेर राखिन्छ नि, अनि ब्यालेन्स साइडमा एसेट्सतर्फ राखिन्छ त्यसरी, किनभने यो चाहिँ एउटा सम्पत्ति मानिन्छ, घर मसिन उनीलाई सम्पत्ति मानिन्छ। रेभेन्यू एक्सपेन्डिचरलाई चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा खर्चको रूपमा देखाइन्छ। यसलाई चाहिँ खर्चको रूपमा देखाइने भयो प्रफिट एन्ड लस अकाउन्टमा, पिएल अकाउन्ट भन्ने हुन्छ नि। अर्थात् तपाईँलाई के पनि बुझ्न सक्नुहुन्छ भनेपछि इन्कम स्टेटमेन्टमा चाहिँ देखाइन्छ। उदाहरण छ यसको चाहिँ क्यापिटल एक्सपेन्डिचरको उदाहरण मेसिन, बिल्डिङ, फर्निचर आदि। यसको चाहिँ छ रेभेन्यू एक्सपेन्डिचरको स्यालेरी, रेन्ट, इलेक्ट्रिसिटी बिल खर्च आदि। यसमा चाहिँ ठुला ठुला खर्चहरू छन्, मेसिन, बिल्डिङ, फर्निचर जस्ता, यसमा स्यालेरी, रेन्ट, फ्याक्ट्री बिल जस्ता छन्। ल, I hope तपाईँलाई 13 को बी पनि राम्रो सल्युसन समझमा आयो होला। धेरै जस्तो मान्छेहरू थ्योरी छोडेर आउँछन् है बिबिएस जस्तो एक्जाममा, बिबिएसको जस्तो कोर्समा, बट तपाईँहरू नछोड्नु होला। डिकोडिङ स्टडीको सब्सक्राइबर भइसकेपछि चाहिँ तपाईँले यसरी क्वेसनहरू छोड्न मिल्दैन, किनकि हामीले थ्योरी पनि पढाएर आउँछौँ। अब चाहिँ क्वेसन नम्बर 14 को एमा छ bank reconciliation statement. Question number 14 को एमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट दिएको छ। 14 को ए, 14 को बीमा चाहिँ थ्योरिटिकल क्वेसन सोधेको रहेछ, रिसिभेबल के हो भनेर। यसरी यो चाहिँ 5 नम्बरको एकदम इजी क्वेसन र राम्रो छ। अलिक कन्फ्युज पनि हुन सकिन्छ यदि तपाईँहरूले प्र्याक्टिस गर्नु भएन भनेपछि, यसलाई चाहिँ ध्यान दिनु होला। अब छ 14 को ए, 14मा दुईवटा क्वेसन छ ए र बी गरेर, जसमा चाहिँ 14 को एमा हामीलाई सोधेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनेर सोधेको छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट रिक्वायर्डमा फोर्थको एमा on Chaitra 2080 bank statement disclose a balance of rupees 11,400, 11,400 and cash book showed the balance of rupees 11,000। Deposit in transit number 1 पोइन्टमा छ।
क्यास बुकले चाहिँ ब्याङ्क बुकले चाहिँ ब्याङ्क स्टेटमेन्ट जुन डिस्क्लोज गरेपछि उसको ब्यालेन्स कति छ 11,400 रहेको छ र क्यास बुकको चाहिँ ब्यालेन्स सिटको ब्यालेन्स कति रहेको छ क्लोज गरेपछि 11,000। त यो डिफ्रेन्स आएको छ, यो डिफ्रेन्सलाई हिसाब मिलान गर्नुपर्ने छ हामीले। सुरुमा चाहिँ डिपोजिट इन ट्रान्जिट छ फर्स्ट पोइन्टमा कति 2000 रुपियाँ दिएको छ। डिपोजिट इन ट्रान्जिट भनेको गर्नुभन्दा पहिल्यै बाटामै तर कम्पनीले जसरी दिइसकेको तर उहाँ चाहिँ डिपोजिट नपुगेको ब्याङ्कमा। त्यस्तो चेक इस्युड 6,000 बट अन्ली 2,000 रुपियाँ प्रेजेन्टेड इन फोर्थ पेमेन्ट, 6,000 रुपियाँ चाहिँ जारी गरेको हो कम्पनीबाट, 6,000 रुपियाँ घट्यो तर ब्याङ्कमा चाहिँ कतिको प्रेजेन्ट भएको छ 2,000 रुपियाँ मात्र। Notes receivable and interest collected by the bank rupees 2,500 and 600 रुपियाँ रेस्पेक्टिभली गरेको रहेछ। नोट्स रिसिप्ट 2,500को गरेको छ, 2,500 2,500 यानि, र इन्ट्रेस्ट चाहिँ कति रुपियाँ गरेको छ ब्याङ्कले 600 रिसिभ गरेको रहेछ। र cheque of rupees 4,800 deposit by the bank on Chaitra was recorded by the bank 4,200 छ, 4,800को चाहिँ चेक डिपोजिट भएको छ र 4,200को चाहिँ रेकर्ड भएको रहेछ डिपोजिटको। A customer cheque for rupees 3,000 was returned by the bank due the insufficient fund. NSF पनि भन्छ यसलाई, इन्सफिसियन्ट फन्डलाई। यो चाहिँ कस्टमरले चाहिँ 3,000 रुपियाँ पे गरेको रहेछ, चेक दिएको रहेछ, तर चाहिँ त्यसको ब्याङ्कमा 3,000 भन्दा कम थियो पैसा, सो that check चाहिँ अब पैसा नभएपछि चेक चाहिँ रिजेक्ट हुन्छ। 3,000 चाहिँ not sufficient fund भनेर रिजेक्टेड भयो। EFT payment rupees 1,000 कम्पनीले चाहिँ ब्याङ्कबाट पे गर्यो, यसको मतलब कम्पनीमा घटेको छैन। EFT payment electronic fund transfer भन्छ EFT, cash direct भुक्तान नगरेर ब्याङ्कबाट गर्यो, मोबाइल ब्याङ्किङ गर्छ नि आजभोलि। अर्को चाहिँ banking charges, bank charges rupees 104 rupees for the service provided by bank. ब्याङ्कले 100 रुपियाँ चार्ज काट्यो सर्भिस प्रोभाइड गरे बापत। अब रिक्वायर्डमा छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। सबै पोइन्टहरू हामीले स्टडी गऱ्यौँ र अब हामीलाई रिक्वायर्डमा चाहिँ जे दिएको छ हामीले त्यो पनि हेऱ्यौँ। अब चाहिँ हामी हेरौँ सल्युसन यसको। यसको चाहिँ तपाईँहरू दुईवटा फर्मेटबाट बनाउन सक्नुहुन्छ। एउटा जस्तै बिचबाट टी सेपमा भन्छ त्यसलाई, एउटा भर्टिकल र एउटा हरिजेन्टल हुन्छ, या फेरि त्यसलाई टी सेप भन्न सक्नुहुन्छ, टी सेपबाट बनाउन सक्नुहुन्छ। यहाँ मैले अर्को बनाएँ। Part debtor company bank reconciliation statement on Chaitra 2080, 2080को चाहिँ हामीले ब्याङ्क रिकन्सिलिएसन बनायौँ। एडजस्टेड पार्टिकुलर्स अमाउन्ट यसमा डिटेल अमाउन्ट हुन्छ, यसमा अमाउन्ट टोटलको अमाउन्ट। र अब चाहिँ सुरुमा हामी ब्याङ्कको गर्नेछौँ। Adjustment of bank statement balance, ब्याङ्कको जुन ब्यालेन्स छ त्यसको चाहिँ एडजस्टमेन्ट यो अन्तर्गत हुनेछ यो खातामा। Unadjusted balance as per bank statement, bank statement चाहिँ अनएडजस्टेड ब्यालेन्स कति छ 11,400, त्यो चाहिँ लेख्यौँ। अब चाहिँ यसमा के के कुराहरू जोड्नु पर्ने छ, डिपोजिट इन ट्रान्जिट, यसले चाहिँ कम्पनीले चाहिँ ब्याङ्कमा पठाइसक्यो पैसा हाल्नलाई, तर अहिलेसम्म चाहिँ त्यो मितिसम्म चैत्रको लास्ट महिनासम्म चाहिँ अहिलेसम्म डिपोजिट भएको छैन, बाटैमा छ भने जस्तो भयो। त्यसरी चाहिँ अब त्यही भएर यसलाई चाहिँ हामीले के गर्ने, डिपोजिट गरिदिने। ब्याङ्क इरोर, ब्याङ्कले चाहिँ घोटाला गरे अथवा ब्याङ्कमा चाहिँ गडबड भएर रहेछ, 4800को जग्गामा 4200 लेखेको रहेछ, सो that अब चाहिँ यसले 600 अरू थप्नु पर्यो। यहाँ ब्याङ्क इरोर भनेर दिएको होला। चेक 4800को डिपोजिट गरेको रहेछ कम्पनीले, बट त्यसले चाहिँ कति गरेको रहेछ ब्याङ्कले 4200को, त अब कति बाँकी रह्यो 600को बाँकी रह्यो, 600 हामीले एड गरिदिने। त कति टोटलमा कति एड गर्नुपर्ने, 2600 एड गऱ्यौँ हामीले। अब ब्याङ्कमा चाहिँ के के कुराहरू लेस गर्नुपर्ने चाहिँ धेरै कुरा छैन। एउटा ब्याङ्क इरोर गरेछ ब्याङ्कले, कतिको चेक इस्यु गरेको थियो, हाम्रो चेक इस्यु गरेको थियो कम्पनीले, कम्पनीबाट चेक 6000को इस्यु गरेको थियो, बट ब्याङ्कमा चाहिँ कतिको मात्र 2000को मात्र प्रेजेन्ट भयो, 2000 मात्र घटायो त्यसले। अब 4000 रुपियाँ घटाउनु बाँकी छ, 4000 रुपियाँ ब्याङ्क इरोर चेक इस्युड 4000 रुपियाँ हामीले घटायौँ। त टोटल गर्दाखेरि यसको कति आयो 1100 प्लस 2600 माइनस 4000 गर्दाखेरि चाहिँ हाम्रो 10,000 रुपियाँ यसको adjusted balance as per bank statement भनेर आयो। अब adjustment of cash book, cash बुकको अन्तर्गत एडजस्टमेन्टहरू गर्नु पर्यो। Adjusted balance as per cash book कति छ, unadjusted balance as per cash book भनेर 11,000 दिएको थियो हामीलाई, यहाँ 11,000 लेख्यौँ। त्यसपछि एड नोट्स रिसिभेबल रिसिप्ट के थियो अघि न, ब्याङ्कले चाहिँ नोट्स रिसिभेबल ब्याङ्क भएको थियो, डाइरेक्ट कस्टमरले चाहिँ ब्याङ्कमा डिपोजिट गरेको थियो, त्यसलाई चाहिँ अब कम्पनीले प्राप्त गरेको भनेर देखाउनु पर्यो यहाँ।
कति छ 2500। इन्ट्रेस्ट पनि ब्याङ्कले गरेको थियो 600 रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट 600, 2500 प्लस 600 गर्दा 3100 टोटल एड गर्नु पर्यो। र अब चाहिँ लेस गर्नुपर्ने not sufficient fund NSF cheque, अघि नै कति भनेको थियो यहाँ कस्टमरले चाहिँ 3000 रुपियाँ दिएको थियो तर त्यो चाहिँ उसको चेकमा पैसा थिएन। Not sufficient fund भनेर एउटा चेक हामीले घटाउनु पर्ने छ, 3000को त्यो घटायौँ। ब्याङ्क चार्ज, ब्याङ्कले 100 रुपियाँ चार्ज लगाएको थियो। EFT payment भनेको कम्पनीले चाहिँ ब्याङ्कद्वारा पेमेन्ट गरेको थियो, त्यसलाई घटाउने। त यो घटाउँदाखेरि यो टोटल जो कति घटाउनु पर्ने 4100 हामीले घटाउनु पर्ने भयो, 3100 जोड्नु पर्ने भयो। 11,000 प्लस 3100 माइनस 4100 गर्दाखेरि 10,000 रुपियाँ आयो। ओके, त यसको टोटल यति सजिलो छ। Adjusted balance as per cash book 10,000 रुपियाँ, यो पनि 10,000 यो पनि 10,000 आयो। हिसाब मिलान चाहिँ हाम्रो भयो। गडबड अघि नै के थियो भन्ने कुरालाई हामीले जोडजाड गरेर घटाइघटाइ गरेर बनाइहाल्यौँ, एन्सर आएको हाम्रो सही। अब चाहिँ यो खतम भयो हाम्रो। अब नेक्स्ट क्वेसन छ हाम्रो थ्योरिटिकल क्वेसन छ। थ्योरिटिकल क्वेसन छ के सोधेछ हामीलाई, what is receivable, प्राप्यता भनेको अथवा पाउनुपर्ने अकाउन्ट रिसिभेबल, इनोट रिसिभेबल हुन्छ नि, बिल्स रिसिभेबलहरू, त्यो चाहिँ के हो हाम्रो भने त्यो भनेको के हो। What are the different type of receivable, receivable कति प्रकारका हुन्छन्, रिसिभेबल भनेको के हो, रिसिभेबल कति प्रकारका हुन्छन्। यसको एन्सर पनि अलिक ठिकठाक लेखिदिएको छु। रिसिभेबल भन्नाले व्यवसायका लागि भविष्यमा प्राप्त हुने रकम हो। व्यवसायमा जुन चाहिँ भविष्यमा प्राप्त हुन सक्ने रकम छ त्यो चाहिँ रिसिभेबल हो। जुन माल सामानको बिक्री पछि ग्राहकबाट पाउन बाँकी हुन्छ वा कुनै अन्य पक्षबाट पाउन बाँकी हुन्छ। रिसिभेबल एक वर्षभन्दा कम समयका लागि हुन्छन्। रिसिभेबलका प्रकारहरू निम्नानुसार छन्। रिसिभेबल चाहिँ कुनै व्यक्तिहरूबाट पाउन बाँकी अथवा ग्राहकहरूबाट पाउन बाँकी पैसा हुन्छ, केही उधारो रकम, उधारो माल सामान बेचे बापत या फिर तिमीले उधार केही गरे बापत तिमीले तिर्न बाँकी जुन हुन्छ त्यसलाई चाहिँ रिसिभेबल भनिन्छ, जुन चाहिँ एक वर्षभन्दा कमको हुनुपर्छ है। सिग्नेचर जसरी गरेर हुनु हुँदैन, धेरै लामा बोन्डहरू जस्तो हुनु हुँदैन। रिसिभेबलका प्रकारहरू निम्नानुसार छन्। रिसिभेबल कति प्रकारका छन् त्यसलाई चाहिँ यहाँ देखाउन सकिन्छ। नम्बर 1 मा अकाउन्ट रिसिभेबल, धेरै जस्तोले सुन्नुहुन्छ, अघि नै हामीले रेसियोमा पनि पढ्यौँ अकाउन्ट रिसिभेबल, जसलाई चाहिँ डेटर्स पनि भनिन्छ है। यसको डेप्टर हुन साउन्ड प्रोनाउन्सिएसन यसको डेटर हुन्छ, डेटर भनिन्छ। ग्राहकहरूबाट उधारो रकम, उधारोमा सामान बिक्री वा सेवा दिए बापत पाउनुपर्ने रकम, ग्राहकहरूलाई उधारोमा सामान अथवा दिन्छ नि सेवा दिन्छन् त्यसबाबत तिनीहरूले पैसा नतिरे भए त त्योबाट पाउनुपर्ने रकम अकाउन्ट रिसिभेबल हो। र अर्को छ बिल्स रिसिभेबल, ग्राहकहरूले दिएको बिल, एक्सचेन्ज वा प्रोमिसरी नोट जस्ता कागजहरू जसमा चाहिँ निश्चित मिति रकम लेखिएको हुन्छ त्यो चाहिँ बिल्स रिसिभेबल हुन्। कुनै पनि सामान बेचिन्छ या फेरि कुनै पनि सामान बेचिन्छ त्यसबाबत उसले एउटा नोट बिल्स एउटा साइन गरेर प्रोमिसरी नोट जसरी या फेरि कागजपत्र गरेर साइन गरेर यतिका दिनमा दिनुपर्ने छ भनेर सम्पूर्ण डिटेलहरू लेखेर दिन्छ भने चाहिँ त्यसलाई बिल्स रिसिभेबल भनिने भयो। अर्को छ नोट्स रिसिभेबल। नोट्स रिसिभेबल यो पनि लिखित रूपमा हुन्छ। नोट्स रिसिभेबल पनि जस्तै बिल्स रिसिभेबल जस्तै लिखित रूपमा हुन्छ, तर फर्मल एग्रिमेन्ट सहित हुने र जुनमा इन्ट्रेस्ट पनि हुन सक्छ, इन्ट्रेस्ट पनि हुन सक्छ। यो चाहिँ एउटा लिखित प्रमाणपत्र जस्तै हो र यसमा एउटा के हुन्छ फर्मल एग्रिमेन्ट भएको र इन्ट्रेस्ट समावेश पनि हुन्छ। यसमा ब्याज पनि तिर्न पर्न सक्छ जब यदि त्यसले ब्याजको प्रावधान गरेछ भनेपछि है। नेक्स्ट क्वेसन 15 नम्बरमा छ, तर यो चाहिँ 10 मार्क्सको है, यो अघि नै 5 मार्क्स थियो, अब 10 मार्क्सको। What is lease? Lease के भयो, लिज भनेको के हो? Why is it needed? यसको आवश्यकता किन छ एउटा व्यवसायमा अथवा मालिकलाई? Also explain the importance of lease, यसको महत्त्व पनि व्याख्या गर्नुहोस् अथवा भन्नुहोस्। यसको एन्सर पनि हेरौँ क्रमशः, अलि लामै लेख्नुपर्ने हुन्छ, 10 नम्बरको क्वेसन हो, हेलचाक्राइ हुन्न, यसको चाहिँ 10 मार्क्सको है। What is lease? Why is it needed? Also explain the importance of lease. Lease भनेको एउटा कानुनी सम्झौता हो जस अन्तर्गत सम्पत्तिको मालिकले अर्को व्यक्ति वा व्यवसाय गर्ने व्यक्तिलाई तोकिएको समयसम्म सो सम्पत्तिको अथवा एसेट्सको युज गर्न दिने गर्दछ। एउटा सम्झौता कन्ट्र्याक्ट साइन गरे जस्तो हो, जसमा चाहिँ एउटा सम्पत्ति जोसँग सम्पत्ति छ, एसेट्स जस्तै घर छ, कोहीसँग जमिन छ भनेपछि त्यसले व्यवसाय बिजनेस गर्ने मान्छेलाई कुनै निश्चित समयका लागि निश्चित ब्याज दर तोकेर पनि दिन सक्छ है। निश्चित समयमा यसले पैसा फर्काउने हिसाबले त्यो सम्पत्ति लिजमा दिन सक्छ, त्यसलाई चाहिँ लिज भनिन्छ। जबसम्म व्यवसाय गर्ने व्यक्तिले उक्त सम्पत्ति प्रयोग गर्दछ तबसम्म उसले एक निश्चित दरमा रेन्ट दिने गर्दछ अथवा लगान तिर्ने गर्छ। उक्त सम्पत्तिको एक निश्चित समयावधिसम्मका लागि लिजर र लिजी बीच सम्झौता गरिन्छ। अब यसमा के हुने भयो, एउटा सम्पत्ति प्रयोगकर्ताले चाहिँ जबसम्म त्यसको सम्पत्ति युज गर्छ तबसम्म पैसा दिने भयो। कोहीले एकैचोटि पनि दिने गर्छन् है, एकैचोटि रेन्ट अथवा एकैचोटि सम्झौता गरेर पैसा पुरा पे गरिदिन्छन् र त्यसमा जबसम्म समयसम्म तबसम्म काम गर्छन्। बट कहिलेकाहीँ के हुन्छ भनेपछि जबसम्म युज गर्ने हो कुनै टाइम टाइममा हामीले रेन्टहरू तिरिरहनु पर्ने हुन्छ, त्यस्तो पनि हुनसक्छ। र लिजर र लिजीबिच एउटा सम्झौता हुन्छ निश्चित समयको लागि यो। अब यसको आवश्यकताहरू हेरौँ। लिजमा जमिन, भवन, गाडी, मेसिन जस्ता आदि सम्पत्तिहरू हुन सक्दछन्। लिजमा चाहिँ यस्ता के के जमिनहरू, भवनहरू, गाडी, मसिन जस्ता सम्पत्तिहरू पर्न सक्दछन्। वास्तवमा सम्पत्तिको मालिक चाहिँ पहिलेकै व्यक्ति रहन्छ, तर लिजीले सो सम्पत्तिको निश्चित समयसम्म प्रयोग गर्न पाउने अधिकार प्राप्त गर्न पाउँछ। लिजीले चाहिँ जो सम्पत्तिको एक्चुअल मालिक चाहिँ जो पहिलाको थियो त्यही रहने हो, बट कुनै निश्चित समयसम्मको लागि त्यसलाई चाहिँ सम्पत्ति युज गर्ने दिने भएकाले त्यसले चाहिँ कुनै निश्चित टाइम पिरियडसम्म उसले सम्पत्तिको युज गर्न मात्र पाउने हो। लिजको आवश्यकतालाई निम्न अनुसार व्यक्त गर्न सकिन्छ। जुन लिज छ, लिज सिस्टमको आवश्यकता के छ त, त्यसलाई चाहिँ निम्न अनुसार व्यक्त गर्न सकिन्छ। महँगो सम्पत्ति नकिनेरै प्रयोग गर्न सकिन्छ। एक, व्यवसायीहरूले कुनै पनि सम्पत्तिमा ठुलो रकम खर्च गरेर खरिद गर्न नसक्ने अवस्थामा सम्पत्ति लिजमा लिई प्रयोग गर्न सकिन्छ। धेरै पैसा छैन भनेपछि सम्पत्ति लिजमा लिएर व्यवसायीहरूले काम गर्ने गर्छन्। अर्को छ, क्यास फ्लो सजिलै व्यवस्थापन गर्न सकिन्छ। एकैपटक धेरै रकम खर्च गर्नु नपर्ने भएकाले व्यवसायबाट धेरै रकम बाहिरिँदैन र व्यवसायमा लिक्विडिटी राम्रो रहन्छ। अब सम्पत्ति किन्नु पर्दा त लाखौँ करोडौँ खर्च गर्नुपर्छ, बट यदि तपाईँले लिजमा लिनुभयो भने चाहिँ केही रेन्ट मात्र पे गर्नुपर्छ, त्यसको लागि धेरै रकम खर्च गर्नु पर्दैन। सो that यसमा चाहिँ क्यास फ्लो चाहिँ कम्पनीमा बढिरहन्छ, क्यास लिक्विडिटी कम्पनीको राम्रो रहन्छ, यसमा खर्च हुन पाउँदैन धेरै। फ्लेक्सिबिलिटी प्राप्त हुन्छ। छोटो समयका लागि सम्पत्ति खरिद गर्नै पर्ने बाध्यता हुँदैन, आवश्यकता अनुसार लिज लिन सकिन्छ। सम्पत्ति किन्नै पर्ने छ, अब केही टाइमको लागि हामीलाई काम गर्नलाई सम्पत्ति, मसिन अथवा बिल्डिङ चाहिएको छ या फिर हामीलाई जमिन चाहिएको छ, तर हामीलाई त्यो किन्नै पर्ने बाध्यता छैन भनेपछि हामीले लिजमा लिन सक्छौँ, त्यसले चाहिँ हाम्रो पैसा बचाउँछ। लिजले व्यवसायीलाई धेरै सहयोग गर्दछ, जसले यसको महत्त्व धेरै महसुस गर्न सकिन्छ। लिजको महत्त्व यस प्रकार छ। पहिला चाहिँ हामीले आवश्यकता लेख्यौँ, अब चाहिँ यसको महत्त्व लेखौँ। उसरी आवश्यकता र महत्त्व एउटा एउटै हुन्छ, बट यसमा अलग अलग सोधेकाले तपाईँले अलग अलग लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ लेख्यौँ लो कस्ट, रकमको लागत, कम लागत, लो कस्ट कम लागत। सम्पत्ति खरिद गर्नुभन्दा लिज लिनु सस्तो पर्दछ, एउटा कुरा भयो। ट्याक्स लाभ, लिज पेमेन्टलाई बिजनेस एक्सपेन्सेसको रूपमा देखाउन पाइन्छ, जसले गर्दा ट्याक्समा छुट पाइन्छ। अब जुन ट्याक्स लाभ छ हाम्रो, ट्याक्स लाभ भन्नाले ट्याक्सहरूमा छुट गर्ने भयो यसलाई, किनकि एउटा खर्चको रूप पेमेन्ट बिजनेसलाई एक्सपेन्सको रूपमा, खर्चको रूपमा देखाउने भयो। अहिले चाहिँ एउटा सम्पत्तिहरू बिजनेसको रूपमा भन्दा पनि खर्चको रूपमा देखाएपछि अलिक कम ट्याक्स तिर्नुपर्छ, अलि उसले कम खर्च गर्नुपर्ने हुन्छ ट्याक्स जस्तोमा, त्यो ट्याक्स लाभ हुने भयो। न्यू टेक्नोलोजीको पहुँच, नयाँ प्रविधिमा पहुँच भन्नु खोज्यो, नयाँ प्रविधिमा पहुँच। लिज गरिएको सम्पत्तिहरू सजिलै परिवर्तन गर्न वा अपग्रेड गर्न सकिन्छ, जसले नयाँ प्रविधिको प्रयोग गर्न सजिलो हुन्छ। अब आफ्नो कम्पनीमा नभएका माल सामान अथवा सम्पत्तिहरूलाई पनि हामीले होइन टाइम टाइममा खरिद अथवा त्यसको लिज लिएर हामीले युज गर्न सक्छौँ। कुनै लिज भनेको लिजबाट हामीलाई त्यति खास टेक्नोलोजिकल फाइदा भएको छैन, नयाँ काम सिक्न पाएको छैन अथवा नयाँ प्रतिस्पर्धा गर्न पाएको छैन भने चाहिँ त्यो लिजलाई हामीले खारेज गरेर अर्को लिज लिन सक्छौँ या फिर त्यसलाई अपग्रेड गर्न सक्छौँ। त्यसरी चाहिँ एउटा नयाँ प्रविधि टेक्नोलोजीको युज गर्न पाइने भयो। अब क्वेसन नम्बर 16 छ। यसपछि 16मा चाहिँ के सोधेको छ, write down the meaning of source document, source of document, also explain the importance of source document. Source document भनेको के हो र यसको इम्पोर्टेन्सहरू जस्ता कुराहरू व्याख्या गरेर भन्छ। सोर्स डकुमेन्ट भन्नाले, सोर्स अफ डकुमेन्ट भन्नाले त्यो ओरिजिनल रिटर्न प्रुफ हो जुन कुनै सम्पत्ति बिजनेस ट्रान्ज्याक्सन भएको पुष्टि गर्न प्रयोग गरिन्छ। जसरी कुनै पनि तपाईहरु जस्तै सामान किन्न जानुहुन्छ, त्यसले एउटा बिल, ऊ सामान बेच्ने व्यक्ति अथवा कम्पनीहरूले बिल दिन्छन्। त्यो बिल किन दिन्छन् भनेपछि त्यो चाहिँ एउटा सोर्स अफ डकुमेन्ट हो, जसले चाहिँ तपाईले सामान किन्नुभयो र उसले बेच्यो भन्ने कुरा देखाउँछ। त्यसबाट चाहिँ कम्पनीलाई के फाइदा हुने भयो त? जसरी उसले थाहा पाउने भयो रेकर्ड एउटा मेरो छ भनेर, पछि जर्नल इन्ट्री गर्दाखेरि चाहिने भयो। जस्तै कुनै व्यवसायमा सामान खरिद भयो भने पर्चेसको लागि डेबिट नोट राख्दछ र यो जर्नल इन्ट्री भन्दा पहिले तयार गरिन्छ। यस्ता डकुमेन्टहरूको आधारमा नै लेखा विधिमा जर्नल इन्ट्री तयार गरिन्छ। अब यस्तै सोर्स अफ डकुमेन्टहरूको आधारमा चाहिँ पछि जर्नल इन्ट्री अरू अभिलेखहरू राखिन्छ। यो चाहिँ एउटा काम गर्ने बित्तिकै सडनली तयार गरिने इन्ट्री हो। डकुमेन्ट सोर्सका उदाहरणहरू निम्नानुसार छन्: Cash memo, invoice bill, receipt, debit note, credit note, cheque, counterfoil आदि। यिनीहरूले लेखा प्रणालीलाई अथेन्टिक र एकुरेट बनाउन मद्दत गर्छन्। यसले चाहिँ एउटा है अथेन्टिक बनाउने हो, विश्वासिलो र सही बनाउने भयो, एउटा परिपक्व बनाउने, राम्रो बनाउने भए, स्पष्ट बुझिने बनाउने भए। सोर्स अफ डकुमेन्टको महत्त्व। अब यो सोर्स अफ डकुमेन्टको महत्त्व चाहिँ के छ त? लेखाविधिलाई सहज, विश्वसनीय र सही बनाउन यसको ज्यादै महत्त्वपूर्ण छ, भूमिका रहन्छ। यसका साथै व्यवसायमा पारदर्शिता र सही खर्च आम्दानीको अभिलेख राख्दा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। सोर्स अफ डकुमेन्टको महत्त्वलाई निम्न बुँदाद्वारा व्यक्त गर्न सकिन्छ। यसको महत्त्वलाई चाहिँ यहाँ निम्न पोइन्टबाट डिस्क्राइब गरिन्छ। एक, प्रुफ अफ ट्रान्ज्याक्सन। व्यवसायमा कारोबारहरू भएको कानुनी प्रमाणको रूपमा काम गर्छ। व्यवसायमा केही कारोबार भयो भनेपछि डाइरेक्ट जर्नल इन्ट्री कहाँ राखिन्छ र? सबभन्दा पहिला एउटा बिलहरू हेरिन्छ नि त, चेक गरिन्छ, त्यसपछि यसले एउटा प्रुफको रूपमा काम गर्ने भयो। त्यसैले बेसिस फर अकाउन्टिङ इन्ट्री, यो चाहिँ अकाउन्टिङ इन्ट्रीको एउटा आधार पनि हो। सबै प्रकारका महत्त्वपूर्ण सबै प्रकारका अकाउन्टिङ इन्ट्रिजको यी सोर्स अफ डकुमेन्ट्समा आधारित हुन्छन्। सबै प्रकारका अकाउन्टिङ इन्ट्रिजहरू यी सोर्स अफ डकुमेन्ट्समा आधारित हुन्छन्, जसले गर्दा गल्ती कम हुन्छ। यस्ता अकाउन्टिङ इन्ट्रीहरू धेरै जस्तो सोर्स अफ डकुमेन्ट्रीहरूमा आधारित हुन्छन्, त्यसले गर्दा एउटा फ्याक्ट कुरा देखाउने भयो र गल्ती हुने चान्स कम हुने भयो। अर्को छ हेल्पफुल इन अडिट। जाँचमा चाहिँ हेल्पफुल हुन्छ यो। अडिटर भनेर एउटा सही छ कि छैन भन्ने कुरा जाँच गर्दाखेरि चाहिँ यसले एउटा प्रमाणको रूपमा काम गर्छ। अडिटरहरूले डकुमेन्टको आधारमा लेखा परीक्षण गर्दछन्। जुन अडिटर हुन्छन्, जस्तै सिएहरू चेक गर्न आउँछन् त कहिलेकाहीँ वर्षको एकमा महालेखा परीक्षक हुन्छ नेपालमा, त्यसले चाहिँ के गर्छ, यसरी चेक गर्दाखेरि काहीँ भ्रष्टाचार भएछ भनेर चेक गर्न आएपछि त्यसले के गर्छ, अडिट गर्दाखेरि चाहिँ उसले डकुमेन्टहरू हेर्छ, उसले पहिला सही छ कि छैन भन्ने कुराहरू त्योबाट थाहा हुने भयो नि। अभोइड फ्राउड एन्ड इरोर। बिना डकुमेन्टको इन्ट्री अलाउड नहुने भएकाले फ्राउड र गल्ती हुने सम्भावना कम हुन्छ। काहीँ स्क्यामहरू हुन्छन् नि, काहीँ चुते बनाइदिया हुन्छन्, मान्छेहरूले ठग्दिया हुन्छन्, बिल जसरी अब नभएको कुराहरू पनि त्यो जर्नल इन्ट्रीहरूमा एक्सपेन्सहरू देखाउने कुरा गरिदिया हुन्छन्। तर यसले चाहिँ त्यस्तो कुराहरूलाई अभोइड गर्छ, त्यस्ता कुराहरू हुन दिन्न, गल्तीहरू हुन दिन्न र फ्राउडहरू हुन दिन्न। बिना डकुमेन्टको इन्ट्री अलाउडै हुन्न त यसरी गल्तीहरू हुने चान्स कम हुन्छ। लिगल एभिडेन्स, कानुनी विवादमा यी डकुमेन्टहरूले एभिडेन्सको रूपमा काम गर्दछन्। जसरी काहीँ अब कम्पनीहरू कहीँ फस्यो नि, यस्तो हिसाब किताबहरूमा गलत आयो, के भयो, मिस्टेकहरू भयो भनेपछि यस्ता बिलहरूले चाहिँ कानुनी विवादमा हेल्प गर्ने भए। फर फ्युचर रिफरेन्स, अहिले चाहिँ हामीले ग्रुप सिस्टमेटिक रूपमा राखिएको डकुमेन्ट फ्युचरमा रिफर गर्न हेल्पफुल हुन्छन्। फ्युचरमा चाहिँ यिनीहरूले रिफरेन्सको रूपमा काम गर्ने भयो, यिनीहरू हेल्प गर्ने भयो। काहीँ मिस्टेकहरू भएछ भनेपछि यसले सिस्टमेटिक रूपमा राखिएको छ भनेपछि यसले चाहिँ हेल्प गर्ने भयो, यो बिलहरूले चाहिँ हेल्प गर्छन्, त्यसैलाई सोर्स अफ डकुमेन्ट भनिन्छ। सीका ग्रुप बीका सम्पूर्ण क्वेसनहरू सल्भ गरेँ, थ्योरी पनि सल्भ गरेँ र न्युमेरिकल पनि। त अब यसपछि ग्रुप सीको छ, यो चाहिँ हामी छिट्टै सल्भ गर्नेछौँ। इङ्ग्लिसको र अन्य स्ट्याटको सल्युसनहरू, माइक्रो इकोनोमिक्सको सल्युसनहरू हेर्नु होला माथि आई बटनमा या फेरि डिस्क्रिप्सनमा लिङ्क होला, या फिर तपाईँहरू च्यानलमा डाइरेक्ट भिजिट गरेर हेर्न सक्नुहुन्छ। I hope तपाईँहरूलाई यो सल्युसन राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर आफ्ना साथीहरूलाई या फिर आफ्ना जुन स्टुडेन्टहरू पढिरहेको छन् तिनीहरूलाई सेयर गर्नुहोला। यसका साथै हाम्रो च्यानलहरूमा जस्तै वाट्सएप च्यानलमा जोइन गर्नुहोला, टेलिग्राम डिस्कसन ग्रुपमा जोइन गर्नुहोला। यसरी जोइन गर्दा तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँहरूले हामीसँग डाइरेक्ट कन्भर्सेसन गर्न पाउनुहुन्छ। अब चाहिँ हामी ग्रुप सीमा भेट्नेछौँ।
धन्यवाद।